आज हामी कक्षा 7 को पाठ 3 मा रहेको हाम्रो पाठ शीर्षक स्वरोजगारीको महत्व अन्तर्गत पर्ने हाम्रो लेख्य चिन्ह अन्तर्गतका विषयवस्तुहरू आज हामी अध्ययन गर्न गइरहेका छौँ। त्यसैले तपाईँहरूले त्यो भाषिक संरचना र वर्णविन्यासको प्रश्न नम्बर 1 को निर्देशक र त्यहाँ भएको अनुच्छेद पढ्नुहोस् त। हामी लेख्य चिन्हका बारेमा छलफल गर्न गइरहेका छौँ। ल, तपाईँहरूले भन्नुहोस् त, यहाँ के लेखिएको छ?
लेख्य चिन्ह।
स्याबास। यो बिचमा के लेखिएको छ? यो चिन्हको नाम के रहेछ?
पूर्णविराम चिन्ह।
अब यहाँ हेर्नुहोस् है त, यहाँ केही देख्नुहुन्छ?
देखेछ।
ल, के छ पढेर सुनाउनुहोस्। दोस्रो वाक्य। अनि यहाँ यता चिन्ह छ कि छैन? यो चिन्हको नाम के होला? स्याबास, पूर्णविराम चिन्ह। यहाँ के लेखिएको छ? के छ होला यहाँ? यता के छ? हो, उद्गार चिन्ह अथवा यसलाई हामी विस्मयादिबोधक चिन्ह पनि भन्न सक्छौँ। यस्तै गरी यहाँ के छ? यता के छ होला? उद्गार चिन्ह। र यहाँ वाक्यहरू देखिएका छन् कि छैनन्? पढेर सुनाइदेऊ मलाई एकजनाले। ल, एकजनाले उठेर सुनाउने है।
हामीले आमा कविता पढ्यौँ।
हामीले आमा कविता पढ्यौँ। यहाँ अन्तिममा चिन्ह के छ? पूर्णविराम। हामीले के को बारेमा पढ्न गइरहेका छौँ? उद्धरण चिन्ह। उद्धरण चिन्ह दुई प्रकारका हुन्छन्। एउटा चाहिँ एकल उद्धरण चिन्ह भनेको एउटा एउटा उद्धरण चिन्ह दिइएको, अर्को युगल उद्धरण चिन्ह, दुईटा दुईटा उद्धरण चिन्ह दिइएको हुन्छ। र यहाँ चाहिँ हामीले आमा कविता पढ्यौँ, यसमा चाहिँ कुन चिन्ह प्रयोग भएको छ? कुन चिन्ह? उद्धरण चिन्ह। उद्धरण चिन्ह एकल कि युगल? स्याबास, एकल। यसै गरी यहाँ कुन चिन्ह छ त? अल्पविराम चिन्ह। अनि यहाँ
प्रश्नवाचक चिन्ह।
स्याबास, प्रश्नवाचक चिन्ह। र यहाँ पनि वाक्यहरू छन्, देख्न सकिन्छ?
सकिन्छ।
ल, के होला? सना उठेर पढ त, यो के होला?